दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहमाथि वज्रपातमाथि वज्रपात, घर लुटियो, आज साथीको पनि मृत्यु। बालेन शाहको घर लुटेराहरू को हुन् त? यसरी दिएका थिए धम्की। बालेन शाहको राजनीतिक करियर नै सिद्धाउने गरी यसरी लागिरहेका छन्। रवि लामिछाने विरुद्ध लागे जसरी अहिले कुन नेताहरू लागिरहेका छन् त? यसको पुरा जानकारी। कुरामा विरासत जोगाउने दाउमा नेपाली काङ्ग्रेस, खोस्नेमा अन्य दलहरू। चुनाव प्रचार प्रसारमा रेड क्रसको चिन्ह प्रयोग नगर्न आग्रह। उदयपुर सिमेन्टको तत्कालीन महाप्रबन्धक सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। पूर्वी नवलपरासीबाट 300 निर्वाचन प्रहरी स्याङ्जा पठाइयो। रासपाका नेता शिशिर खनाल भन्छन्, कुनै एक दलको स्पष्ट बहुमत नआएसम्म घोषणापत्र कार्यान्वयन हुँदैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संविधान पुनर्लेखन नेकपा माओवादीको मुख्य एजेन्डा। राजनीतिक दल फुटाउन पुरानै व्यवस्था, केन्द्रीय समिति र सदस्य दलहरूको 40% अनिवार्य। सिन्धुलीको विमान चेकपोस्टमा ठूलो परिणाममा लागू औषध बरामद, एकजना पक्राउ। दमकको सबै वडामा एमालेको निर्वाचन परिचालन कमिटी गठन। दमकबाट आज 100 भन्दा बढी नेता कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश। रासपाले बनायो उपसभापति अर्यालको संयोजकत्वमा 51 सदस्यीय संघीय निर्वाचन कार्य सम्पादन समिति। निर्वाचन सुरक्षाका लागि प्रहरीले माग्यो सेनासँग पेस्तोल सापट्टि। प्रतिनिधि सभा सदस्य निर्वाचन उदयपुर सिमेन्टका तत्कालीन महाप्रबन्धक सुरेन्द्र पौडेलसहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। चुनाव प्रचार प्रसारमा कुन कुन चिन्ह प्रयोग गर्न पाइँदैन त? यसको पुरा जान। र रासपाले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने गर्यो घोषणा। मुख्य सचिव सहित 6 जनालाई अरुणिमाको सम्मान। पुराना दलहरूप्रति असन्तुष्टि हटाउनु पर्नेमा जोड। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सुरुवातमा पार्टी खोलेर 21 सिट जितेपछि डराएका काङ्ग्रेस, एमाले, माओवादीहरू मिलेर रवि लामिछानेलाई विभिन्न काण्डहरूमा फसाएका थिए। त्यो प्रमाणित हुँदै गइराखेको अवस्था देखिएको छ। त्यस पछाडि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पार्टी एकीकरण गर्दै आफू पनि रासपामा प्रवेश गरी प्रधानमन्त्रीको क्यान्डिडेट बनेर अहिले झापा क्षेत्र नम्बर 5बाट निर्वाचनमा उठेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह विरुद्ध पनि अहिले प्रपञ्च रचिएको छ। कहिले उनको घरमा चोरी भएको छ त कहिले उनीसँगै निर्वाचनको लागि प्रचार प्रसारमा गएका व्यक्ति आफ्नो कारणले, आफ्नो बिमारीका कारणले ज्यान जाँदा समेत उनीमाथि आरोप लगाउने र उनीमाथि कपोकल्पित भ्रामक समाचार सूचनाहरू प्रवेश गराउने खालका प्रचार प्रसारहरू नेकपा एमाले, नेकपा माओवादी र अहिलेको नेकपा नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जोडतोडका साथ लागेको देखिएको छ। कालगतिले मृत्यु भएका पत्रकारप्रति हाम्रो श्रद्धाञ्जली छ, तर उनीमाथि भएको यस्तो घातक उसमा पनि उनीहरूले राजनीतिक खिचातानी गरेको देख्दा घिन लागेर आउने अवस्था देखिएको छ। जुन कुनै सामान्य व्यक्तिले पनि यस्तो अवस्थामा कुनै पनि किसिमको यस्तो अचाक्ली प्रतिशोध साध्ने हिसाबको कुराकानी सोच्न नसक्ने, तर काङ्ग्रेस एमालेका कार्यकर्ता मात्रै नभएर नेताहरूले समेत त्यसको छानबिन हुनुपर्ने, कसले मार्यो भन्ने खालका अभिव्यक्ति दिएर मरेको मान्छेमाथि राजनीति गर्न खोजेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र उनकी पत्नी घरमा नभएको बेलामा त्यो घरमा चोरी परेको थियो, तर बालेन्द्र शाहले आफै चोरी गराउन लगाएको र सहानुभूति बटुलेको भन्दै कपोकल्पित भ्रामक कुराहरू लेखिरहेको अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशैभरिबाट ठूलो रूपमा मत बटुल्न सक्ने सम्भावना देखेपछि अहिले काङ्ग्रेस, एमाले लगायत नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू रासपामाथि खनिन थालेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता बालेन्द्र शाहको क्रेज देखेर उनीहरूलाई निद्रा हराम भएको छ भने कपोकल्पित समाचार र कपोकल्पित कुराहरू फेसबुकमा लेखिरहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा पूर्व सांसद शिशिर खनालले दलहरूले चुनावमा सार्वजनिक गर्ने घोषणापत्र कार्यान्वयन हुनका लागि एकै दलले स्पष्ट रूपमा बहुमत आवश्यकता पर्ने बताएका छन्। आइतबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै खनालले प्रचण्ड म्यान्डेटका कारणले घोषणापत्रमा लेखिएका कुराहरू लागू गर्न नसकिने अवस्था रहेको उनले दावी गरेका छन्। संसदीय व्यवस्थामा दलले ल्याएको घोषणापत्र वा कार्यक्रमहरू उनीहरू सत्तामा पुगेपछि मात्र लागू गर्न सकिने बताउँदै खनालले भने घोषणापत्र कार्यान्वयन हुन्छन् कि हुँदैनन् भन्ने विषय सरकार कसको छ र के एउटै दलको सरकार छ भन्ने कुरामा भर पर्ने उनले बताएका छन्। आफ्नो पहिलो संसदीय कार्यकालको अनुभव सुनाउँदै उनले नेपालको संसदीय अवस्था अभ्यासमा कार्यपालिका हावी भएको पनि टिप्पणी गरेका छन्। कानुन निर्माणको पर्याय सबै विषय मन्त्रालयबाट सुरु हुन्छ। संसदमा आएपछि केही सामान्य परिमार्जन त हुन्छन्, तर अन्तत बहुमत प्राप्त दल वा गठबन्धनको चाहना अनुसार कानुन बन्छन्। उनले भने, यस्तो अवस्थामा संसदहरूको भूमिका कानुन निर्माणको निकै सीमित हुँदो रहेछ। 6-5वटा दल मिलेर सरकार बनाउँदा सबैको आफ्नो घोषणापत्र र एजेन्डा हुने भएकाले खिचडी सरकार कसैको पनि पुनः एजेन्डा लागू गर्न नसक्ने उनको तर्क रहेको छ। त्यसमाथि 6 देखि 9 महिनाको सरकार परिवर्तन भइरहने अस्थिरताले मन्त्रालयको प्राथमिकता फेरिने र घोषणापत्र कार्यान्वयन ओझेलमा पर्ने उनले बताए। उनले भने, अघिल्लो संसद जस्तो खण्डित जनादेश आयो भने घोषणापत्र लागू गर्न सकिँदैन। त्यसैले घोषणापत्र कार्यान्वयन भएको देख्न चाहनुहुन्छ भने मतदाताले कम्तीमा एउटा दललाई स्पष्ट बहुमत दिएर पठाउनुपर्छ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उपसभापति डोल प्रसाद अर्यालको संयोजकत्वमा 51 सदस्यीय संघीय निर्वाचन कार्य सम्पादन समिति गठन गरेको छ। निर्वाचन लक्षित गतिविधि सञ्चालन गर्ने केन्द्रीय समितिको निर्णय अनुसार समिति गठन गरिएको महासचिव कर्मेन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। समितिको सदस्य सचिवमा शङ्कर श्रेष्ठ रहेका छन्। पार्टीले प्रदेशगत आधारमा प्रदेश संयोजन सचिव तोक्नुका साथै केन्द्रीय रूपमा आन्तरिक संयोजन उपसमिति, प्रशासनिक संयोजन उपसमिति र सञ्चार संयोजन उपसमिति गठन गरेको छ। आन्तरिक संयोजन उपसमिति रामकृष्ण भट्टराई, प्रशासनिक संयोजन उपसमितिमा विष्णु कुमार श्रेष्ठ र सञ्चार संयोजन उपसमितिमा प्रतिमा रावललाई संयोजक तोकेको जनाइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशका पुराना राजनीतिक दल जनताको असन्तुष्टि बढ्दै गएको र त्यो असन्तुष्टि हटाउने जिम्मेवारी आफ्नो पार्टीको काँधमा आएको बताएका छन्। आइतबार राजधानीको संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो धारणा राखेका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै विप्लवले भने, अहिले देशको जुनसुकै कानुन वा जसको घरमा गए पनि एउटा कुरा स्पष्ट देखिन्छ, जनताले अहिलेको भ्रष्टाचार, पराधीनता, दलाली र कमिसनखोरीबाट मुक्त भएको देश बनाउन चाहन्छन्। सबै नागरिकले आफ्नो अधिकार सुरक्षित भएको र उत्पीडित मुक्त राज्य चाहन्छन्। जनताले पुराना दल र तिनका नेताहरूलाई पटक पटक हेरिसकेको, तर उनीहरूको अवस्था र कार्यशैलीप्रति जनताको अविश्वास, शङ्का र स्पष्टता अभाव देखिएको विप्लवको भनाइरहेको छ। अहिले प्रयोगमा रहेको पार्टीहरूप्रति जनताको नजरमा अविश्वसनीय बढेको छ, यहाँ प्रतिबद्धता देखिँदैन उनले भनेका छन्। यो निर्वाचनमा आफ्नो प्रतिनिधिहरूले अरूले सोचेको भन्दा फरक र नयाँ परिणाम ल्याउने विश्वास व्यक्त गर्दै विप्लवले भने, हामीलाई जनताले जिताउनु भयो भने संसदमा गएर जनताको प्रस्तावहरू कानुन र नीतिमा बदलेर लागू गर्न लड्नेछौँ। यदि जिताउनु भएन भने पनि सडकबाट जनताका मुद्दाहरू निरन्तर उठाइरहनेछौँ उनले बताएका छन्। त्यस्तै 2048 सालदेखि निरन्तर रूपमा जित्दै आएको डडेलधुरा नेपाली काङ्ग्रेस सभापति पूर्व सभापति शेरबहादुर देउवाको चुनावी प्रतिस्पर्धाबाट बाहिरिएपछि डडेलधुरामा चुनावी माहौल भिन्नै खालको बनेको छ। देउवाको नामबाट चिनिने डडेलधुरा आसन्न निर्वाचनमा काङ्ग्रेसको विरासत थाम्ने दाउमा छ भने अन्य दल तथा उम्मेद्वारहरू विरासत फिर्ता दिने कसरतमा लाग्दा चुनावी माहौल रोचक बनेको छ। देउवाको अनुपस्थितिमा डडेलधुराबाट 13 जना दल र स्वतन्त्र भई उम्मेदवारी दर्ता गरेका छन्। जिल्लाको चुनावी माहौल मैदानमा नेपाली काङ्ग्रेसबाट नयाँ अनुहारको रूपमा नैनसिंह महरलाई उम्मेद्वारको रूपमा अगाडि सारेका छन्। नेकपा एमालेबाट पूर्व राष्ट्रिय सभा सदस्य चक्र स्नेहीलाई टिकट दिए चुनावी मैदानमा पठाएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट मानसिंह माल चुनावको लागि मैदानमा उत्रिएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाबाट सुदूरपश्चिम प्रदेशसभा सदस्यबाट राजीनामा दिई डाक्टर तारा जोशीले उम्मेदवारी दिएका छन्। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट गोविन्द खडायत चुनावी मैदानमा छन्। त्यसै गरी श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेद्वार महेन्द्र पुन रहेका छन्। स्वतन्त्र युवाको तर्फबाट गौरव एयर लगायतका युवाले उम्मेदवारी दर्ता गरेर चुनावी मैदानमा उभिएका छन्। 34 वर्षपछि पहिलो पटक डडेलधुरामा देउवा बाहेकका उम्मेद्वारलाई मतदान गर्नेछ। 2048 सालको पहिलो पटक उम्मेद्वार बनेका देउवा गृहमन्त्री बन्दै 5 पटक प्रधानमन्त्री बनेको र 7 पटक निर्वाचन लगातार जितेको इतिहास रहेको डडेलधुरामा काङ्ग्रेसका सभापति भीमबहादुर साउदले बताएका छन्। सभापति साउदका अनुसार श्रद्धेय नेता पूर्व प्रधानमन्त्री देउवाका मान सम्मान र साख बचाउन लागि पर्नु जिल्लाका मतदाताले पनि मत नफेरी काङ्ग्रेसमा उम्मेद्वारलाई जिताउनेमा ढुक्क रहेका छन्। जिल्लाको भागेश्वर गाउँपालिका 3 लामीकाँडेमा एक मध्यमवर्गीय परिवारमा जन्मेका नैनसिंह महर काङ्ग्रेस डडेलधुराका लागि उदाउँदा भविष्य हुन्। उनी प्रतिनिधि सभा सदस्यको लागि काङ्ग्रेसबाट टिकट पाई देउवाको विरासत जोगाउने दौडमा रहेका छन्। विद्यार्थी जीवनमा नै अग्रिसार्स माध्यमिक विद्यालयको नेपाल विद्यार्थी महासंघ नेविसंघ इकाइ अध्यक्षको भूमिकाबाट राजनीतिमा प्रवेश गरेका महर 2052 सालमा नेविसंघ डडेलधुराको कार्यवाहक अध्यक्ष र 2056मा निर्वाचित जिल्ला अध्यक्ष भएका थिए। 2057 सालको निर्वाचित चितवन महाधिवेशनमा नेविसंघको केन्द्रीय सदस्य निर्वाचित भएका महर 2073 सालमा सम्पन्न नेविसंघको 11औं महाधिवेशनबाट केन्द्रीय अध्यक्षको रूपमा निर्वाचित भए।
78मा सम्पन्न कांग्रेसको चौथो अधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित आम निर्वाचनका लागि भने नयाँ अनुहार रहेका छन्। विद्यार्थी अध्यक्षको रूपमा रहँदा नीतिगत सुधार र रूपान्तरणको युगका रूपमा काम गरी दशकदेखि विद्यार्थी राजनीतिमा जरा गाडेर बसेको पाका विद्यार्थीहरूको सिन्धाई तोडेर वर्ष उमेर हदको विधान पारित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनले नवयुवाको प्रवेशद्वार खोली स्वतन्त्र विद्यार्थी युनियन 28 वर्ष उमेर हदको निर्णय विश्वविद्यालयबाट पारित गर्ने भूमिका पनि निर्वाह गरेको बताउँछन्। गरिब र जेनदार विद्यार्थीले पैसाको अभावमा उच्च शिक्षा वञ्चित हुनु नपरोस् भनेर उनले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने परिकल्पना गरी राज्यको नीति तथा कार्यक्रममा समावेश बल गरेको उत्कृष्ट कार्यको थालनीको स्मरण मसँग छ, उनले बताएका छन्। त्यसैगरी एमालेको अध्यक्ष गजेन्द्र शाहीका अनुसार देउवा निर्वाचन प्रतिष्ठामा हुँदा पनि यस क्षेत्रमा एमालेको 8 देखि 10,000 मत प्रत्यक्षतिर मानुपाततर्फ मत 9,214 कायम रहेको थियो। यो आधारमा हेर्दा आसन्न निर्वाचनका लागि एमालेको तर्फबाट उम्मेद्वार रहेका स्नेहीले राष्ट्रिय सभाको बटुलेका छन्। उत्पीडित समुदायबाट प्रतिनिधित्व गर्ने र नेकपा एमालेको प्रभावी नेता भएका कारणले चुनावमा विरासत फर्काउन सक्ने शाहीले बताए अध्यक्ष शाहीले भनेका छन्। त्यस्तै रासपाका उम्मेद्वार डाक्टर तारा जोशी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार रहेका डाक्टर जोशी सुदूरपश्चिम प्रदेशसभा निवर्तमान सदस्य तथा उनले 2079मा सम्पन्न प्रदेशसभा सदस्यको निर्वाचनमा जिल्लाको ख क्षेत्रबाट जितेका हुन्। उम्मेद्वार जोशीले प्रदेशसभा सदस्यबाट राजीनामा गरी आसन्न निर्वाचनका लागि उम्मेद्वार बनेका हुन्। डाक्टर जोशी पछिल्लो लहरको कारणले बलिया उम्मेद्वारको रूपमा रहेका छन्। 2070 सालमा तात्कालीन एमालेबाट संविधान सभा सदस्यको उम्मेदवारी जोशी काङ्ग्रेस नेता देउवासँग पराजित भएका थिए। 2074को सालको प्रदेशसभा सदस्य निर्वाचनमा उनी समाजवादीको तर्फबाट उम्मेद्वार भई काङ्ग्रेसको उम्मेद्वारसँग पराजय भएका थिए। तर 2079 सालको प्रदेशसभा निर्वाचनमा समाजवादीले कारबाही गर्दा डाक्टर जोशी स्वतन्त्र भई उम्मेदवारी दिँदा भने विजय भएका थिए। काङ्ग्रेसबाट कारबाही भई बीपी काङ्ग्रेसमा लागेका कर्ण मल्लको साथ र समर्थनमा डाक्टर जोशी 2079को निर्वाचन जितेको आरोप छ। प्रतिनिधि सभामा रासपाको तर्फबाट उम्मेद्वार रहेका डाक्टर जोशी नेकपा समाजवादी पार्टीको यात्रा परित्याग गर्दै उज्यालो पार्टी हुँदै रासपामा पुगेका हुन्। डाक्टर जोशीको जनतासँगको सहज पहुँच र विज्ञ व्यक्तिको साथै शेरबहादुर देउवाको हाइटमा पुग्न सक्ने व्यक्ति भएका कारणले जनताले उनलाई पत्याउने रासपाका जिल्ला सचिव यादव ओझाले जानकारी दिएका छन्। जिल्ला श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेद्वार महेन्द्र पुन पनि चुनावी परिणाम आफ्नो पक्षमा ल्याउनका लागि जनताको माझ माझमा लागि परेको जनाइरहेका छन्। जय माटो जय देश भन्दै मतभार ल्याउन लागि परेको उनको भनाइरहेको छ। साथै चुनाव चिन्ह सुई लिएर स्वतन्त्र रूपमा युवा चुनावी प्रतिस्पर्धामा रहेका छन्। गौरव एर पनि चुनावमा राम्रो प्रभाव पार्ने चुनावी प्रतिस्पर्धा छ। उनले युवाको माझमा प्रभाव पारेको कारणले चुनाव जित्न सक्ने आकलन पनि उनका समर्थकका युवाहरूले गरिरहेका छन्। 2048 सालको पहिलो चुनावबाट विजय सुरुवात गरेका देउवाले त्यसपछि पराजय भोग्नु परेको इतिहास छैन। पूर्व प्रधानमन्त्री देउवाले विरासत बोकेको डडेलधुरा 2048 सालको पहिलो पटक चुनाव जितेर गृहमन्त्री बनेका थिए। देउवा सुदूरपश्चिमका खम्बाका रूपमा चिनिन्छन्। उनी गृहमन्त्री हुँदै 2052 सालमा प्रधानमन्त्री भएपछि सुदूरपश्चिम देशको राजधानी काठमाडौँबाट जोडिएको थियो। कर्णाली नदीमा मोटरेबल पुल निर्माण भएपछि तत्कालीन सुदूरपश्चिम देशको राजधानी र अन्य अञ्चलसँग जोडिन पुगेको जानकारको दावी रहेको छ।